नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। अहिले सरकारको काम कारबाहीलाई लिएर एकपछि अर्को असन्तुष्टिहरू व्यक्त भइरहेका छन्। विशेष गरेर अहिलेको सरकारको काम कारबाही र अहिलेको यो व्यवस्था विरुद्ध नै सडक सङ्घर्षहरू चर्काउने कामहरू भइरहेका छन्। विभिन्न असन्तुष्टिका स्वरहरू आइरहेका छन्। हामीले गत शुक्रबारकै बालकुमारी घटनालाई हेर्ने हो भने पूर्वाधार मन्त्रीलाई जसरी एउटा आक्रोश व्यक्त गरियो र त्यसपछि भएका घटनामा जुन दुईजना युवाले ज्यान गुमाउनु पर्यो प्रहरीको गोलीबाट, यसलाई हेर्ने हो भने वास्तवमै अहिले देश कहाँ गइरहेको छ, यो अराजकता र यो असन्तुष्टिहरू किन यसरी बढिरहेको छ, आज हामी विशेष गरेर यिनै विषयमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। आज हामीसँग नेपाली कांग्रेसका नेता हुनुहुन्छ र नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक बसेको थियो र केन्द्रीय कार्य समिति बैठकमा के कस्ता विषयमा छलफल भए र नेपाली कांग्रेस भित्रको किचलोको विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका लुम्बिनी प्रदेश सभापति हुनुहुन्छ अमरसिंह पुन। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद छ।
अब अहिले हेर्ने हो भने मैले सुरुमै भने हैन, धेरै असन्तुष्टिहरू बढेको छ अहिले, विशेष गरेर अहिलेको सरकारलाई लिएर हैन। हामी चाहिँ अब गणतन्त्र ल्यायौँ हैन, लोकतन्त्र ल्यायौँ, राजा फाल्यौँ, केही राम्रो होला भन्यो, तर जनजीविकाको सवालमा हेर्ने हो भने एकदम शून्य देखिन्छ। भर्खरै मात्र पनि प्रधानमन्त्री प्रचण्डले सरकारको एक वर्ष कार्यकालमा यति राम्रा काम भयो भनेर उद्घोष गरिरहँदाखेरि यो अहिलेको जुन युवा, विशेष गरेर युवा जमातको असन्तुष्टिलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब त युवा कि विदेशै पलायन हुने भए कि आफ्नो देशमा बसे पनि गोली खाएर मर्नुपर्ने अवस्था आयो, यो के भइरहेछ?
विशेष गरी यो अहिलेको परिस्थिति अब हामी जसरी जानु पर्थ्यो त्यो अहिलेको परिस्थिति अनुसार हामी जान नसकेको अवस्था चाहिँ हो। तर अब केही भएन भन्ने कुरा चाहिँ पनि अब जुन खालको चाहिँ आम मासमा, आम जनमासमा जुन खालको परेको छ त्यसलाई पनि हामीले चाहिँ राम्रोसँग बुझ्नुपर्छ। जुन रूपमा गलत नेगेटिभ वे बढी चाहिँ लिने, पोजिटिभ कुराहरू चाहिँ कम लिने भन्ने परिस्थिति पनि निर्माण भएको छैन।
यहाँ पोजिटिभ के भयो भन्ने प्रश्न पनि छ नि हैन?
होइन, पोजिटिभ के भयो र नेगेटिभ के हुनु भन्ने कुरा पनि छ, त्यो चाहिँ प्रश्न पनि छ। तर समय अनुकूल नेतृत्व जान नसक्नु कारणले पनि समस्या भएको हो। वास्तवमा हामीले जुन रूपमा नेपालको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी गरिसकेपछि हामी जुन रूपमा सङ्घीयतामा गयौँ, जुन कल्पना गऱ्यौँ, जुन परिकल्पना गऱ्यौँ, घर दैलोको गाउँ नजिकको सरकार चाहिँ प्रदेश सरकार, घर दैलोको सरकार स्थानीय सरकार अनि सङ्घीय सरकार, हाम्रा तीन तहका सरकारले जनताका धेरै आकाङ्क्षाहरू त्यहाँ पुरा गर्छन्। शिक्षा, स्वास्थ्य, बेरोजगारी समस्या, आर्थिक अवस्था उन्नति प्रगति समृद्धिका लागि बाटो खुल्छ भन्ने खालको जुन परिकल्पना गरेका थियौँ त्यो अनुसार काम गर्न नसकेको अवस्था चाहिँ हो। अहिले जुन रूपमा जुन कल्पना गरेर हामीले सङ्घीयतामा गयौँ त्यो सङ्घीयता वास्तवमा केन्द्रीकृत शासन सत्ता नेतृत्वले केन्द्रमै सबै कुरा शक्ति चाहिँ ठिक लिने, तल अधिकार नदिने, होइन, तल चाहिँ चुस्त दुस्त हिसाबले चल्ने खालको वातावरण नबनाउने, संविधानले जुन खालको परिकल्पना गरेको थियो त्यो संविधानको लाई कार्यान्वयन गर्नेतिर तल अधिकार दिने कुरा प्रदेश र स्थानीय सरकारलाई जसरी चलाउनु पर्थ्यो चलाउन नसकेको कुरा, त्यहाँ चाहिँ मोनिटर गर्ने कुरा, त्यहाँ चाहिँ जुन खालको नेतृत्व छ त्यो नेतृत्वलाई सचेत गराउने कुरा पनि केन्द्रीय नेतृत्वको हो। तर पनि त्यसलाई फुल रूपमा कार्यान्वयन गर्ने र त्यसलाई अधिकार सम्पन्न गराउने कुरा पनि नेतृत्वको हो। त्यसैले विशेष गरी यो केन्द्रीकृत नेतृत्वले जुन रूपमा परिकल्पना गरेको छ, हाम्रो शक्ति, हाम्रो चाहिँ अधिकारहरू तल दियो भने हाम्रो धेरै काम विहीन हुन्छौँ, हाम्रो चाहिँ हामी चाहिँ शक्तिविहीन हुन्छौँ भन्ने खालको परिकल्पना गरेर राजनीतिक नेता हुन्, पार्टीका केन्द्रकृत नेता हुन् अथवा सत्तामा बस्ने नेता हुन्, चाहे कर्मचारी पुलिस प्रशासन अथवा कर्मचारी तन्त्र हो, निजामती कर्मचारी, सबैलाई केन्द्रीकृत शासन सत्ता नै मोह लागेको तल स्थानीय तह र प्रदेश सरकारहरूलाई जुन जिम्मेवारी दिनुपर्ने हो त्यो जिम्मेवारी नदिएको कारणले पनि यो उपज चाहिँ देखिरहेको छ। जुन रूपमा सङ्घीयतामा जुन सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नलाई त्यो शक्तिशाली बनाउने, त्यसरी नै पार्टीका आफ्ना सङ्गठनहरूलाई पनि त्यहाँ राम्रोसँग परिचालन गर्ने, तहगत सरकारलाई तहगतकै पार्टीको जिम्मा लगाएर त्यसरी काम गराउनु पर्ने होइन, तहगत पार्टी र सरकारलाई समन्वय गरेर ती टाइगअप गरेर अगाडि बढाउने खालको वातावरण बनाउने, सबै कुरा केन्द्रीकृत गराउने र त स्थानीय सरकार होस् प्रदेश सरकार होस् सबै केन्द्रीय नेताले सञ्चालन गर्ने, केन्द्रीयको नीति निर्देशन अनुसार मात्रै काम गर्ने भन्ने खालको सोचका साथ अगाडि बढेको छ। यस कारण समस्या, यसको मतलब केन्द्रले केही नगर्ने भन्ने होइन, नीति निर्देशन गर्ने हो, तर कतिसम्म गर्ने, कुन हदसम्म गर्ने, कसरी जाने भन्ने कुरा चाहिँ मसिनो मसिनो चिज पनि केन्द्रले हस्तक्षेप गर्दा तल्लो तहले काम गर्न नसक्ने, जनताका आधारभूत कुराहरू पुरा गर्न नसक्ने, त्यसकारण पनि यो चाहिँ अहिले चाहिँ धेरै चाहिँ असन्तुष्टिको पक्षमा उभिएको छ गौतमजी। यसरी पनि समस्या छन् हाम्रा बिचमा, धेरै खालका समस्या छन्।
अब अहिले हेर्ने हो भने अहिलेको गठबन्धन सरकारमा नेपाली कङ्ग्रेस पनि सामेल छ हैन।
परिवर्तन
अहिलेको यो परिस्थिति सबै विशेष गरेर अहिलेको सरकारबाट भएको भनेर जुन आक्रोशहरू व्यक्त भइरहेका छन् हैन, विशेष गरेर भन्ने हो भने हामीले ठुला ठुला भाषण गरिरहँदा अस्ति प्रधानमन्त्री प्रचण्डले नै यो एक वर्ष कार्यकालमा चाहिँ यी यी राम्रा कामहरू भए, कतिपय गर्न नसकेका कामहरू पनि छन्, तर यी यी राम्रा कामहरू भए भनिरहँदा जनजीविकाको सवालमा हेर्ने हो भने यो असन्तुष्टिले यो देखाउँछ कि यो कामै भइरहेको छैन भन्ने देखाउँछ, देखाउँदैन। अब जस्तो कतिपय विदेश पलायन भएका छन् युवा, कतिपय गोली खान बाध्य छन्, त्यसमा नेपाली कङ्ग्रेस पनि यो सरकारमा छ, तर कुहिरो भित्रको काग जस्तो नेपाली कङ्ग्रेस बनिरहेको छ, केही बोलिरहेको छैन।
होइन, नेपाली काङ्ग्रेस केही बोलिरहेको छैन भन्ने कुरा छैन। भर्खरै केन्द्रीय समितिको बैठक हिजो मात्रै सिद्धियो। 3 दिन हाम्रो केन्द्रीय कार्य समिति बैठकमा पनि घनीभूत रूपमा सरकारका गतिविधि बारेमा धेरै खालका छलफल विषयवस्तु उठे, नउठेको होइन र पार्टीका नेताहरूले पनि बाहिर बोलिरहनु भएको छ। महामन्त्री बोलेको, वरिष्ठ नेता डाक्टर शेखर कोइराला बोलिरहेको, अरू नेता पनि सरकारको बारेमा धेरै कुरा बोलिरहेको अवस्था छ। सरकारको विरोधमा विरोध मात्रै गर्ने होइन कि सरकारले गरेका राम्रा कामको कुरामा हामी चाहिँ त्यसलाई जनताबिचमा राम्रो किसिमले परिभाषा लगाएर राम्रो किसिमले भन्न सक्नु पर्यो, होइन, सम्झाउन सक्नु पर्यो। सरकारले यो काम राम्रो गरेको छ, त्यसकारण पनि यो सरकारको उपयोगिता यो हो भन्न सक्नु पर्यो। जहाँनिर गलत छ, गलत गरेको सरकारले गर्न नसकेको अथवा गलत गरेको कुरालाई हामीले चाहिँ औँलाउनु पर्छ र सरकारले पनि यो विरोध गर्यो भन्ने होइन कि सच्चिनलाई, आफू चाहिँ गतिशील हुनलाई, समय अनुकूल चल्नलाई सरकार अहिले जनताको आधारभूत कुरा के हुन्, हामीले शिक्षा र स्वास्थ्यमा कति समस्या छ, विदेश पलायन हुनु, युवा रोजगारी सिर्जना नहुनु, होइन, उद्योग व्यवसाय अर्थतन्त्र धराशय हुनु, व्यापार ठप्प हुनु, जनजीविका एकदम समस्याग्रस्त हुनु, यस कारण स्वास्थ्य गरिब जनताहरू स्वास्थ्य उपचार गर्न नपाउनु, अहिले वीर अस्पतालको सयौँ वर्षदेखि खाइ पाइ आएको खाना बिरामीलाई दिने जुन खालको चाहिँ खाना चाहिँ थियो त्यो पनि चाहिँ कटिनु, कटौती हुनु, कटौती गर्नु अथवा औषधि उपचार अथवा बिमा जुन रूपमा चाहिँ सबै अस्पतालमा जहाँ गए पनि त्यो बिमाको चाहिँ लिन पाउने व्यवस्था अझ चाहिँ नेपाल सरकारले यतिखेर स्वास्थ्यका लागि जतिसुकै लागोस् बिमा सबै नेपालीहरूको 3 करोड नेपालीको बिमा गर्ने स्वास्थ्यका लागि नेपाल सरकार छ।
कटौती गर्नु।
म चाहिँ बिरामी हुँदा सबै कुरा गरिबभन्दा गरिबले पनि र धनीभन्दा धनीले पनि मैले चाहिँ नेपाल सरकारले, मेरो सरकारले मेरो उपचार गर्छ भन्ने खालको ग्यारेन्टी दिने गरी अगाडि बढ्नुपर्ने बेला सामान्य कुरा 1 लाखको बिमा पनि सही प्रयोग गर्न नसक्ने अवस्था चाहिँ किन आयो? त्यसकारण असन्तुष्ट भनेको ठाउँ ठाउँमा छन्। शिक्षा प्रणालीमा कहीँ समस्या छ, पाठ्यक्रममै समस्या हो भने पनि सोध्नु पर्यो, होइन? कहीँ समस्या छ, कार्यान्वयनमै समस्या हो भने के कारण चाहिँ समस्या भयो? यो शिक्षाको चाहिँ स्थानीय लिने अथवा चाहिँ के अरे प्रदेश लिने, अब के सङ्घले लिने, तर त्यसलाई सही तरिकाले चलाउने आम जनताले सबै 3 करोड नेपालीका जनता के अरे बच्चा के अरे छोराछोरीहरू पढ्न पाउने, सबैले एक द्वार प्रणाली एकै खालको शिक्षा पढ्न पाउने व्यवस्था भएपछि त कसले कसले असन्तुष्ट, धनीभन्दा धनी।
या तर यहाँ अवस्था कस्तो आयो भनेदेखि जस्तो नेपालमै बसेर केही गर्छु भन्ने पनि वातावरण छैन र वैदेशिक रोजगारीमा पठाऊ जान्छौ भन्दा पनि गोली खाएर मर्नुपर्ने अवस्था देखियो।
वातावरण छैन, नेपालमै आफै काम केही गरौँ भन्ने वातावरण छैन भन्ने पनि होइन, तर वातावरण हामी सबैले आफ्नो आफ्नो ठाउँबाट वातावरण बनाउनुपर्छ। आज वास्तवमा उत्पादनमूलक उत्पादन चिजहरूमा हामी कोही छैनौँ। युवाहरू अथवा हामी सबैले हिजो जसरी हामीले उत्पादन गरेर कृषि प्रधान देश भन्थ्यौँ, जसरी उत्पादन गरेर खान्थ्यौँ, त्यो चाहिँ सबैले छोडिसकेको अवस्था छ। हाम्रो खेत बाँझो अवस्था, खेतबारीहरू बाँझो अवस्थामा भएका पशु चौपायाहरू पाल्न कोही नपाल्ने, दुःख गर्ने, बोझ गर्ने, खालि विदेश गएर विदेशबाट कमाएको पैसा रिमिटेन्स आउने, त्यो पैसाबाट बाहिरबाट आएको चामल दाल तेल किनेर खाने खालको चलन परिचलन चल्यो।
यो दुःख नगर्ने भन्दा, यो दुःख नगर्ने भन्ने कुराहरू जस्तो दलहरूले नेताहरूले गरिरहँदाखेरि वातावरण छैन, उत्पादन गर्यो, उत्पादन भएका बिक्री गर्ने बजार छैन, कुहाएर फाल्नुपर्ने अवस्था छ, यतातिर पनि त सोच्ने हो नि होइन?
तर त्यसकारण होइन, यो कुरामा समस्या छ हाम्रो। कतै न कतै हाम्रो चाहिँ यो बजारको व्यवस्थापन अथवा चाहिँ हाम्रो चाहिँ राज्य प्रणाली अर्थनीतिले व्यवस्थापन गरेको यहाँको उत्पादनलाई जुन प्राथमिकता दिनुपर्ने त्यो प्राथमिकता नगरेर बाहिरबाट आएको उत्पादनलाई बढी प्राथमिकता दिने, बिचौलियाले बढी चाहिँ उ गर्ने, त्यो कुरा त त्यो त 700
यो भनिरहँदा यो थाहा हुँदा हुँदै पनि जनताले नै आम नागरिकले नै दुःख गर्न नसक्ने भन्ने कुराहरू जुन आरोप छ नि, यो त भएन नि।
अब चाहिँ के हो भने, अब के हो भने उत्पादन गर्न लगाउने र उत्पादनमा अनुदान दिने, होइन, उत्पादनमा अनुदान दिने, कागजका भरमा ठुल्ठुला चाहिँ व्यक्तिहरूले अनुदान पाउने होइन, अनुदान दिएको छ तर चाहिँ अनुदानको चाहिँ सही उपयोग भएको छैन।
तर अनुदान पनि दिएको छ, तर कार्यान्वयनको पाटो हेर्ने हो भने तर ठुला बडाले मात्रै खाइरहेछन् अनुदान। भएको छैन
जसले कागज मिलाएको छ, जसले खेती किसान नगरेर कागजको भरमा चाहिँ के अरे अनुदान पाएको छ, त्योभन्दा पनि उत्पादनमा अनुदान दिने र चाहिँ यो तिनै तहका सरकारले कसले कहाँ जिम्मा लिने, पालिका 753 पालिकामा आफ्ना आफ्ना पालिकामा उत्पादन भएका चिज त्यही पालिकाले ब्रान्डिङ गरेर त्यही पालिकाले चाहिँ बजारको व्यवस्थापन गर्नलाई जिम्मा लिनु पर्यो।
कागजको भरमा।
र त्यस्तै किसिमले त्यो चाहिँ त्यहाँ पालिकाबाट लिएको अलि ठुलो ठाउँ चाहिँ लिनलाई प्रदेश सरकार लिनु पर्यो। अलि ठुलो विदेशदेखि राष्ट्रिय स्तरको सबै कुरा चाहिँ उत्पादन जिम्मा लिनलाई सङ्घीय सरकार लिनु पर्यो। यसरी सरकारले उत्पादनलाई पनि बिक्री र बजार व्यवस्थापनको जिम्मा लिएपछि उत्पादन बढ्न सक्छ। त्यसकारण बाहिरबाट आउने जुन कच्चा पदार्थ जे छन्, हाम्रो यहाँका कच्चा पदार्थले मार्केट बजार नपाउने, बाहिरबाट आउने जुन खालको ऊ छन्, यहाँका गोलभेडा सिजनमा कोहेर जानुपर्ने, 5 रुपियाँ किलो बेच्नुपर्ने होइन, त्यो काउली चाहिँ बिग्रिनुपर्ने अथवा विभिन्न खालको उत्पादन अरू उत्पादनलाई पनि ख्याल गरेर हाम्रो उत्पादन गर्ने सक्ने चाहिँ चिजहरूलाई बाहिरबाट आउने चाहिँ भन्सार नीतिलाई पनि सोच्नुपर्छ। सरकारले यो खालको आत्मनिर्भर धेरै चिज हामी आत्मनिर्भर गराउन सक्छौँ। अहिले मासु अन्डामा आत्मनिर्भर भन्ने खालको छ, माछा यसमा आत्मनिर्भर छ, तर चाहिँ यी चिज पनि कता कता अहिले समस्या भन्सार खुल्ला खुल्ला चाहिँ ऊ छन्, बोर्डर छन्, त्यस कारणले चोरी निकासी हुने होइन, यी खालकालाई पनि रोकेर हामीले सही तरिकाले यहाँका उत्पादन किसानहरूलाई राम्रोसँग चाहिँ व्यवस्थापन गर्दै अगाडि बढ्यौँ भने पक्का पनि उत्पादनमा पनि त्यसरी नै जोडिने, किसानहरूले उत्पादन गरेको उहाँहरूको मूल्य, उहाँहरूको परिश्रमलाई पनि ख्याल गरेर उहाँहरूको चाहिँ उत्पादनलाई पनि बजार व्यवस्थापन गर्यो भने यहीँ उत्पादनसँग जोडिने, रोजगारीसँग पनि व्यवस्थापन हुने, उर्वरा भूमि जसरी चाहिँ पहाडका बस्तीहरू दिन दिन खाली हुँदैछन्, जनशक्ति बाहिर जाँदैछन्, जनशक्ति अब युवा काम गर्ने लायक चाहिँ +2 गर्न बित्तिकै बाहिर कि त पढ्नका लागि जान्छ कि मजदुरीका लागि जाने भयो। त्यसकारण जुन रूपमा मजदुरीका लागि पढ्नका लागि बाहिर जाने शक्ति गइसकेपछि यहाँ चाहिँ बुढेली काल काम गर्न नसक्ने बुढा आमा बुवा हजुरआमा बुवा चाहिँ बसेर यहाँ चाहिँ गाउँ बस्तीमा त खेती किसान गर्न सक्दैन। त्यसकारण यही युवाहरूलाई म मेरो देशमै मेरै गाउँमा मैले उत्पादन गरेर ती चिजहरू चाहिँ म ग्यारेन्टी साथ बेच्न सक्छु, ग्यारेन्टी बजार भन्ने खालको त्यो खालको वातावरण बनाउनु पर्यो नेपाल सरकार अथवा चाहिँ यी तिनै तहका सरकारले त्यो खालको ग्यारेन्टी गर्ने खालको वातावरण बनाउनु पर्यो।
ग्यारेन्टी हुनु पर्यो, उत्पादन भएका चिजहरूको ग्यारेन्टी हुनु पर्यो। जस्तो अघि भर्खरै पनि अलिकति हामीले छ्यौँ केन्द्रीय कार्य समितिको बैठकमा चाहिँ अलिकति विषयहरूमा छलफल भए होइन, अब अगाडि कसरी बढ्ने, सरकारले कसरी काम गरिरहेको छ, अब यसरी जानुपर्छ भन्ने विषयमा छलफल भए भनिरहँदा यो 3 दिनसम्म चलेको केन्द्रीय कार्य समितिको बैठकमा अन्य के के विषयले प्रवेश पायो, के के छलफल भयो?
विशेष गरी यो सरकारको बारेमा त कुरा उठ्यो। सरकार पहिलो पार्टी नेपाली काङ्ग्रेस नेपालकै पहिलो पार्टी भनौँ, अब यो सरकारको पनि ठुलो सङ्ख्या भएको पार्टीले यो सरकारले गरेका गतिविधि, सरकारमा सहभागी भएको पार्टी, सरकारले गतिविधि गरेको गतिविधिमा पनि काङ्ग्रेसले जिम्मा लिनुपर्छ, त्यसमा दुई मत छैन। तर सरकारमा जाने नेतृत्व गर्ने नेताहरूले पनि सोच्नुपर्छ, यो सरकार गठबन्धनको हो, हामी साझा छौँ, त्यसकारण साझा नीति तथा कार्यक्रम साझा तरिकाले सबैलाई, विशेष गरी आम जनतालाई, 3 करोड जनतालाई केन्द्रबिन्दु राखेर यो सरकारले काम गर्नुपर्छ, ताकि यहाँ व्यक्ति विशेष, कुनै पार्टी विशेष, कुनै व्यक्ति नेता विशेष खालको काम गर्यो भने जनतालाई असन्तोष झन् बढ्दै जान्छ। यसकारण पनि छिटोभन्दा छिटो त्यो खालको काम जनतालाई आधारभूत जनजीविका होइन भन्ने खालको रूपमा होइन, व्यक्ति होइन, यो त व्यक्ति विशेष भइरहेछ।
तर नेपाली कङ्ग्रेसभित्र त विशेष गरेर व्यक्ति विशेषै धेरै भइरहेछ होइन, त्यो प्रत्यक्ष देख्न पनि सकिन्छ।
अब होइन, अब चाहिँ त्यसरी जानु हुँदैन भन्ने कुरा छ। अर्को कुरा जुन खालको चाहिँ विशेष गरी हाम्रो चाहिँ तल्लो तहलाई जुन अधिकार मैले अघि पनि उठाएँ, प्रदेश सरकारहरूलाई सङ्घीय निजामती ऐन अहिलेसम्म त्यो कानुन नबनाइदिँदा सङ्घीय निजामती कर्मचारी प्रदेश सरकारमा त्यस कारण पनि समस्या भएको छ। सङ्घीय प्रहरी ऐन चाहिँ त्यसलाई लागू नगरिदिँदा अनि प्रदेश सरकार चलायमान छैन, प्रदेश सरकार छ, झन्डा छ, डन्डा छैन, होइन, पुलिस अधिकार छैन।
अधिकार छैन।
यी सबै कुरालाई पनि छिटोभन्दा छिटो कार्यान्वयन गर्नु पर्यो। होइन भने जुन प्रदेश सङ्घीयताप्रति प्रश्न चिन्ह खडा भएको छ, यसलाई काङ्ग्रेसले छिटोभन्दा छिटो निर्कुल गर्नुपर्छ। छिटोभन्दा छिटो अधिकार सम्पन्न गरेर पहिलो कुरा त संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्नु पर्यो नि। कार्यान्वयन गर्नलाई अब सङ्घीयता, प्रदेश सरकारहरू काम छैन, प्रदेशका संरचना काम छैन, पार्टीका संरचना काम छैनन् भन्दाखेरि त त्यो अधिकार पनि नदिने, अधिकारविहीन पनि बनाउने, अब काम छैन भने अधिकार फुल रूपमा दिएर जसरी संविधान अनुसार हामीले अधिकार पाउनुपर्ने, तल्लो सरकारहरूले, तल्लो पार्टीहरूले जुन निकायले अधिकार पाउनु त्यो अनुसार अधिकार पाएपछि काम गर्न नसकेपछि काम गर्न सकेनन् भन्ने कुरा त्यतिखेर कुरा उठ्न सक्छ। त्यसकारण यो कुरालाई मध्यनजर गरेर केन्द्रीय विशेष गरी शीर्ष नेतृत्व केन्द्रीय तहको सबै तहका कर्मचारी हुन्, चाहे प्रशासक, प्रहरी प्रशासन, सबैले सोध्नुपर्ने बेला छ। सबैले केन्द्रीकृत शासन सत्ताका लागि मात्रै अगाडि पछाडि हिँड्ने, सबै कुरा चाहिँ केन्द्रमै छ, तल त केही पनि छैन, केही पनि हुँदैन, म त्यहाँ जाँदैन, त्यहाँ काम गर्दैन भन्ने जुन सोच छ त्यो गलत छ। तल जहाँ पनि काम गर्ने हो, जनताका जहाँ जो जहाँ छ, चाहे पुलिस प्रशासन होस् चाहे नेता हुन्, सबैले सबै तहमा सबैले काम गर्नुपर्छ। त्यही रूपमै जनतालाई आधारभूत अहिलेको आवश्यकता अनुसार काम गर्नुपर्छ।
अहिलेको सरकारमा नेपाली कङ्ग्रेस पनि सहभागी छ, एउटा देशको ठुलो दलको रूपमा नेपाली कङ्ग्रेस छ, त्यसबाट 9 जना मन्त्रीहरू पनि छन् र यो केन्द्रीय कार्य समिति बैठकमा चाहिँ मन्त्रीहरूको एक वर्ष कार्यकालको विवरण पनि सुन्नुभयो होला होइन, कस्तो पाउनुभयो, के छ? अब असन्तुष्टि त कङ्ग्रेसभित्रै छ, हामीले पनि मन्त्रीहरूले केही गर्न सकेनन् भन्ने।
यस्तो छ होइन, यस्तो छ होइन, यो हाम्रो व्यवस्था अनुसार एक त धेरै मन्त्रीज्यूहरू बजेट तयारी गरिसकेपछि गएको हुनाले धेरै हामीले काम गर्न पाएनौँ भन्ने खालको छ। केही नेताहरू
बजेट, उहाँहरूले बजेटलाई कारण देखाउनु भएको छ।
बजेटको कारण देखाउनु भएको छ। हामी जानुभन्दा पहिले बजेटको सिलिङ सबै तय भइसकेको थियो, बजेटको बाँडफाँड भइसकेको थियो, सबै कुरा तयारी भइसकेपछि हामीलाई मन्त्री बनाइयो। त्यसकारण हामीले जुन रूपमा जुन सोचका साथ हामी गएका थियौँ त्यो सोचका साथ काम गर्न सकेका छैनौँ भन्ने खालको कुरा चाहिँ एउटा खालको छ। तर पनि हामीले आफ्नो ठाउँमा जे साधन स्रोत छ, हामीसँग जे व्यवस्था छ त्यो अनुसार हामीले गर्न सक्ने जनताका आधारभूत कुराहरू, जनजीविकामा उठेका कुराहरू, हामीले दैनिक चाहिँ कामहरू हामीले गर्ने पर्ने कुराहरू हामीले गरेका छौँ भन्ने कुरा उहाँहरूको छ। तर चाहिँ सबै साथीहरूको मन्त्रीज्यूहरूले राम्रो काम गर्नुभयो होइन, अब एकदम डेलिभरी राम्रो दिनुभयो भन्ने पक्षमा चाहिँ धेरै नेताहरूले त्यो चाहिँ क्वेसन चिन्ह उठाएको विषयवस्तु हो। तर अब यद्यपि अब शासन सत्तामा अब यो चाहिँ वास्तवमा चाहिँ हाम्रो सङ्घीय के अरे यो संसदीय व्यवस्थामा प्रधानमन्त्री नेतृत्व नै सबै कुरा चाहिँ जिम्मेवारी हुन्छ। नेतृत्वले जेले प्रधानमन्त्रीले जे सोध्नुहुन्छ उहाँले कार्यनीति तथा कार्यक्रम अथवा त्यसलाई कार्यान्वयन गर्न जसरी प्लान गर्नुहुन्छ त्यो अनुसार मन्त्रीहरू पनि त्यो अनुसार जाने हो। त्यस कारण यसमा प्रधानमन्त्री नेकपा माओवादीको नेता हुँदै गर्दा पनि हामी गठबन्धन सरकारको पनि नेता हो, गठबन्धन पार्टीको पनि प्रधानमन्त्री हो। हामी गठबन्धन पार्टीलाई पनि समन्वयकारी भूमिका गरेर जनतालाई आजको समयअनुसार चल्न सक्ने, समयलाई समय अनुकूलता अनुसार सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी प्रधानमन्त्री पनि चल्नुपर्छ, मन्त्रीज्यूहरू पनि चल्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
अहिले हेर्ने हो भने नेपाली कङ्ग्रेसको ठम्ब्याइ चाहिँ त्यही रहन आयो होइन, विशेष गरेर प्रधानमन्त्री नेतृत्व उहाँकै कार्यकाल उहाँकै चाहिँ नेतृत्व कमजोर हो प्रधानमन्त्रीकै।
प्रधानमन्त्री कता कता उहाँहरू जुन रूपमा बेला बेला उहाँ चाहिँ जसरी बकिनुहुन्छ हिजो परिस्थितिमा त्यसरी नबकिँदा हुँदा आज सिङ्गो नेपालको प्रधानमन्त्री हो, सिङ्गो 3 करोड जनताको प्रधानमन्त्री हो। उहाँ कुनै पार्टी विशेष भन्दा पनि उहाँ चाहिँ सबैको प्रधानमन्त्री हो। त्यसकारण यो देशको प्रमुख कार्यकारी भूमिका बसेको नेताले धेरै खालको रूपमा कतै जानुपर्ने, कतै धार्मिक रूपमा, कतै जातीय रूपमा अथवा कतै आफ्नो पार्टीको रूपमा उभिनुपर्ने कारण छैन। सिङ्गो नेपाल, सिङ्गो नेपालको समिति, सिङ्गो नेपालको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नलाई, यसलाई सही तरिकाले कार्यान्वयन गर्नलाई अगाडि बढ्नुपर्छ, ताकि आफू पार्टीभन्दा माथि उठेर एक त गठबन्धन पार्टी हामी 8 7 8 दल मिलेर बनेको सरकार, सबैलाई यो भित्र त सबैका कुरा सुन्नै नै पर्यो उहाँले। त्यो मात्रै होइन, सबै पक्ष प्रतिपक्ष सबैलाई साथमा लिएर हिँड्न सक्नुपर्छ। आज जुन खालका चाहिँ बाहिर कुरा उठेका छन्, जुन रूपमा यो व्यवस्थाप्रति नै प्रश्न चिन्ह खडा उठ्ने गरी जुन खालका चाहिँ विरोधहरू बेला बेला आउने गरेका छन्, यो प्रतिगामी शक्तिहरूको चाहिँ सलबलाएका छन्, यसलाई पनि हामी विशेष गरी परिवर्तनकारी शक्तिहरू एक ठाउँ उभिएर यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यत्रो लाखौँ मान्छेले खुन पसिना बगाएको, धेरै मान्छेको, हजारौँ मान्छेको शहीद बलिदानी दिएर यो व्यवस्था आएको नि त। परिवर्तन हामीले त्यो परिवर्तन गरेका हौँ नि, यो परिवर्तनलाई सही ट्र्याकमा लिने परिवर्तनकारी शक्तिहरू पनि एक ठाउँ हुनुपर्छ, ताकि पक्ष विपक्ष भन्दा पनि यो चाहिँ यो व्यवस्थालाई टिकाउन त हामी सबैको दायित्व छ नि। त्यसकारण आफू सत्तामा हुँदा एउटा खालको परिभाषा लाउने, भाषण गर्ने, सत्ता बाहिर हुँदा जुन खालको विरोध आभास हुन्छ, आफूलाई केन्द्रबिन्दु राखेर जे कुरा गरिन्छ यो पनि गलत छन्। सबै नेतृत्वले आज जुन ठाउँ जो पार्टीगत होस् चाहे अन्य चाहिँ यो नेतृत्व चाहे सबै 3 करोड नेपालीले सोध्नुपर्ने बेला आएको छ। आफूलाई केन्द्रबिन्दु राख्ने
जस्तो तपाईँहरूले चाहिँ, जस्तो नेपाली कङ्ग्रेसले चाहिँ अहिले चाहिँ जस्तो प्रधानमन्त्रीको नेतृत्व जुन प्रचण्डको नेतृत्व नै कमजोर छ भनेर भनिरहँदाखेरि अब ठुलो दल नेपाली कङ्ग्रेसका नेताहरू जो 9 जना मन्त्री हुनुहुन्छ, पठाइएको छ 9 जना मन्त्रीहरू, अब उहाँले नेतृत्व नै कमजोर भनिरहने फेरि पद ओगटेर बसिरहने किन छोडेर आइँदैन त उसो भए?
होइन, यस्तो छ, बेला आउला। त्यो यदि प्रधानमन्त्रीज्यूले साँच्चै समय अनुकूलतामा नजान सक्ने अवस्था आयो भने छोडेर आउने दिन पनि आउलान् होइन, त्यो नआउने भन्ने छैन, होइन
कहिले हामी नेतृत्व कमजोर भएर हामीले काम गर्न सकेनौँ भन्ने, कहिले बजेटलाई कारण देखाउने होइन, यो पद मात्रै ओगटियो नि त।
छोडेर अनि होइन, त्यसो होइन। अब त्यो परिस्थिति आउँदा
यसले त कङ्ग्रेसमाथि प्रश्न उठ्न थाल्यो नि।
छोडेर आउनु पर्ने दिन पनि आउलान्, त्यो चाहिँ फिर्ता बोलाउने दिन पनि आउलान्, त्यो आफ्नो ठाउँ छ। सहभागिता मात्रै दर्शाएर खालि गाडी झन्डा सुविधा मात्रै लिनलाई चाहिँ मन्त्री चाहिँ पद मात्रै लिएर बस्नलाई चाहिँ जानुभएको होइन।
पद मात्रै ओगटेर।
हाम्रो चाहिँ नेताहरू जसरी चाहिँ काम गर्ने कुरामा त्यो चाहिँ त्यो कुरामा कस्तो छ भने यहाँ विशेष
तर त्यो देखिएको छ, विशेष गरेर हेर्ने हो भने अहिले उहाँहरूले विभिन्न बहानाबाजी गरे पनि, कहिले बजेटका कारण देखाए पनि, नेतृत्व कमजोर भएका कारणले काम गर्न सकिएन भनेर देखाए नि छोड्नु पर्यो पद छोडेर आउने,
होइन, पद छोडेर त्यतिकै पद छोडेर होइन, पद यस
किन ओगट्ने? कङ्ग्रेसमाथि पनि प्रश्न त उठ्छ नि।
परिस्थिति निर्माण भयो, त्यो परिस्थिति निर्माण भयो त्यो पनि होला, तर त्यो परिस्थिति निर्माण नगर्नलाई कम्तीमा यो सरकार गठबन्धनको सरकारले अहिले उठिरहेका विषयवस्तुलाई सम्बोधन गर्ने, जसरी युवा बेरोजगार कारणले गर्दा त त्यत्रो चाहिँ आन्दोलन भयो र त्यो आन्दोलनमा भर्खरै दुईजना युवाहरूले एउटा हुनार जनशक्ति भनौँ न, उहाँ एउटा सपना बोकेर विदेश जान्छु र मैले केही घर परिवार, मेरा आमा बुवा, मेरो सबैलाई चाहिँ मैले एउटा खालको रूपमा सुख शैलीमा अथवा चाहिँ उहाँको जीविका चलाउँछु, म राम्रोसँग चलाउँछु परिकल्पना गरेर आएका युवाहरूले ज्यान गुमाउनु पर्यो। यसकारण ज्यान गुमाउने गरी त्यस्तो के भएको थियो सरकारलाई आत्तिनु पर्ने, गोली चलाउनु पर्ने के थियो भने चलाउनु पर्ने थियो।
गोली नै चलाउनु पर्ने।
त्यसकारण पनि सरकारले धेरै कुरा चाहिँ सोध्नुपर्छ। यहाँ चाहिँ सुशासन भएन, भ्रष्टाचार चाहिँ एकदम ऊ भयो, दैनिक त्यो कुरा पनि उठिरहन्छन्। दैनिक चाहिँ सुशासन भएन भने तस्करका सुनकाण्ड, यो एयरपोर्टभरि सुनकाण्ड, सुन भित्रिया भित्री छन्, अरू चाहिँ नाकाबाट के के भित्रिया होलान्। यहीँ त्रिभुवन विमानस्थल काठमाडौँमा शासन सत्ता भएको संसार, यहीँ संसारले देख्ने ठाउँमा त किलोका किला क्विन्टल क्विन्टल सुन चाहिँ लिन सक्छन् भने अरू ठाउँ के भएको होला। त्यसकारण सरकारले जे रूपमा काम गर्नु पर्थ्यो त्यो रूपमा काम गरिरहेको छैन। जब चाहिँ केही विषयवस्तु उठाउँछ, उठाइसकेपछि जब आफ्नो चाहिँ लाइनमा आफ्नो मान्छे उभिन, आफ्नो मान्छेहरू चाहिँ पर्ने शङ्का लागेपछि त्यो विषय छोडेर फेरि अर्कोतिर मोरिन्छ। जब सुशासन हो भने त सबैलाई बराबर गरेर लिनु पऱ्यो नि त।
अब नेपाली कङ्ग्रेसले मन्त्री पठाउँदाखेरि गतिलो, जस्तो नेपाली कङ्ग्रेसले मन्त्री पठाउँदाखेरि गतिलो व्यक्ति त पठा रहेनछ भन्ने छर्लङ्ग भयो नि होइन?
कारबाही होइन, कारबाही चाहिँ होइन। नेपाली काङ्ग्रेस, मैले अघि पनि भने, नेपाली काङ्ग्रेसले मन्त्री अनि मन्त्री पठाउँदा कसका मान्छे के मान्छे कुरा होइन, काङ्ग्रेसका मान्छे काङ्ग्रेसका नेता जानुभएको छ होइन।
देउवाका खल्तीका मान्छे मात्रै गए।
त्यसलाई नीतिगत रूपमा छलफल गरेर कसलाई के सम्भावना छ, कति भनौँ कसलाई दिने भन्ने कुरा एउटा पार्टीले विषयवस्तु उठाउनु पर्थ्यो होला, त्यो चाहिँ त्यतिखेरै सकियो। र उहाँहरू चाहिँ लागे होइन, मन्त्री लागे होइन, शासन गर्न सक्ने मान्छे होइन भन्ने कुरा गलत हो। त्यस कारण उहाँहरू भन्दा पनि होइन, उहाँहरू पनि यी ठुला ठुला कुरा गर्दा मैले अघि पनि भने, विशेष गरी संसदीय व्यवस्थामा हाम्रो यो अवस्थामा प्रधानमन्त्री नै सबै कुरा हो।
तर देखिएन नि त, खोइ त के कारणले रोक्यो उहाँहरूलाई काम गर्न, के कारणले रोक्यो?
प्रधानमन्त्रीले नचाहँदा मन्त्रीले कुरा उठाएका कुरा पनि त्यो मन्त्री परिषदबाट पास हुँदैन, कारण हुँदैन। त्यसकारण पनि प्रधानमन्त्री सबै चिज हो। हाम्रो संसदीय व्यवस्थामा प्रधानमन्त्री नै सबै चिज हो, मन्त्रीले केही पनि गर्न सक्दैन। त्यसकारण आफ्नो आफ्नो ठाउँमा आफ्नो मन्त्रालयमा गलत हुन नदिनु मन्त्रीजीहरूको चाहिँ काम हो। सिङ्गो सरकारको ड्राइभ नेतृत्व त प्रधानमन्त्री पुष्पकमल दाहालजीले गर्नुभएको छ नि, त्यसकारण उहाँले सोध्नुपर्छ होइन।
भनेपछि प्रधानमन्त्रीको कमजोरीका कारण नै अहिले यो एक वर्षमा जति हुनुपर्ने हो होइन?
त्यसकारण अनि प्रधानमन्त्रीजीले यो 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 कुरा उठ्छ, त्यो कुरा ढाकिन्छ होइन, यो कुरा उठ्छ, यो कुरा उठ्छ, अर्को कुरा ढाकिन्छ।
प्रधानमन्त्री नै असफल हुनुभयो, त्यसो भए काङ्ग्रेसको ठम्याइ छ।
त्यसकारण प्रधानमन्त्रीले सोध्नुपर्ने कुरा के छ भने उहाँ त तीनचोटि प्रधानमन्त्री भइसक्नुभयो देशको। त्यसकारण यो अवस्थामा सानो भनौँ 32 सिट हुँदै गर्दा पनि प्रधानमन्त्री हुनुभएको छ। 32 सिट हुँदै गर्दा प्रधानमन्त्री हुने बेला त यो समग्र नेपालका जनतालाई वा प्रधानमन्त्री पुष्पकमल दाहालले यो काम गर्नुभयो, यति
अब नेपाली कङ्ग्रेसले 32 सिटलाई काँधमा हालेर हिँड्या छ।
सुशासनको पक्षमा यो काम गर्नुभयो, कति राम्रो काम गर्नुभयो, आफ्ना मान्छे आफ्ना घर परिवारलाई पनि छोड्नु भएन है, होइन, एकदम राम्रोसँग यो सुशासनको पक्षमा उभिनु भएको छ, नजिकका नेताहरूलाई छोड्नु भएन है भन्ने खालको देखाउनु पर्थ्यो नि, खै त्यो चाहिँ देखाउनु सक्नु भएन। त्यस कारण यो कुरा चाहिँ क्वेसन चिन्ह उठेका छन्, गठबन्धनभित्र पनि कुरा उठेका छन्। यसलाई यही मात्रै सबै कुरा हो भन्ने होइन। अहिले चाहिँ के हो भने उहाँले अब सच्याएर अब चाहिँ गतिशील बनाएर आफ्नो कार्यकाल सफल बनाउनु नै छ र सबैलाई सर्वपक्षी, विशेष गरी 3 करोड जनताको आधारभूत कुरा के हुन्, दैनिक समस्या के हुन्, अहिले जनताले के खोजेको छ त्योतिर सोचेर यो सरकार चल्नेछ। र हामी गठबन्धन भएको हुनाले उहाँलाई पूर्ण समर्थन हुन्छ। यदि काम गर्न नसक्ने, यति रूपमा चल्ने होइन, आजको समयअनुसार चल्न सक्ने होइन भने मैले यो कारण सक्ने भएन भनेर उहाँले मार्ग प्रस्तुत गर्नुपर्छ। होइन भने यसरी चाहिँ उहाँलाई पूर्ण रूपमा काङ्ग्रेसको त साथै छ नि, अब जे होस् हामी ठुलो हौँ सानो हौँ, उहाँलाई नेता मानेर हामी हिँडेकै छौँ त होइन। त्यसकारण उहाँलाई उहाँको नेतृत्वमा हामी चलेकै छौँ। त्यसकारण उहाँको नेतृत्वले पनि काङ्ग्रेस पनि साथमा छ, अरू पार्टी पनि साथमा छ। समग्र 3 करोड जनताका लागि आधारभूत कुरा के हुन् त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ।
अब अहिले गठबन्धन सरकारबाट के काम भएन भनेर भनिरहँदा यो एक वर्षको अवधिमा हेर्ने हो भने वास्तवमै अब प्रधानमन्त्रीले भने जस्तो यो भयो त्यो भयो भने पनि सानातिना जनजीविकाका सवालमा हेर्ने हो भने केही नै भएको छैन होइन, शून्य नै देख्छौँ हामी विशेष गरेर हेर्ने भने। अब नेपाली कङ्ग्रेसबाट जो मन्त्रीहरू जानुभएको छ होइन, अब विशेष गरेर त काङ्ग्रेस पनि सहभागी छ नि त यसमा, यसको त यो त काङ्ग्रेसले पनि लिनु पर्यो नि त, लिनु परेन?
होइन, काङ्ग्रेस सहभागी, यसको मतलब काङ्ग्रेस सहभागी छैन भने होइन मैले, काङ्ग्रेस सहभागी छ, काङ्ग्रेस पनि त्यति नै जिम्मा त्यति नै होइन, फिर्ता आउने कि त सक्नु पर्यो कि त फिर्ता।
फिर्ता आउनु पर्यो क्या, कङ्ग्रेस लुप्त हुनु भएन, सत्ता लुप्त हुनु भएन, फिर्ता बोलाउनु पर्यो काङ्ग्रेसले। काम गर्न सकेनन् भने मन्त्रीहरूले फिर्ता बोलाउनु पर्यो।
यहाँले भने जस्तो के छ, कि त सक्नु पर्यो कि त चाहिँ छोड्नु पर्यो, त्यो कुरा चाहिँ भन्नुभयो। जस्तै अब हाम्रो चाहिँ कुरा के भने अब अहिले चाहिँ वास्तवमा अहिले हाम्रो नेताहरूलाई जुन को हिजो चाहिँ कार्य समितिको 3 दिने बैठकमा जुन कुरा उठेका छन्, उहाँहरूले हामी यो यो कुरा सुधार गर्छौँ र यी समस्या भएका छन्, यी कुरा हामीले काम गरेका छौँ भनेर उहाँहरूले प्रस्तुत गर्नुभएको छ। त्यही अनुसार उहाँले काम गर्नुहुन्छ र चाहिँ उहाँले त्यही अनुसार काम गर्ने गरी अगाडि बढ्नुपर्छ। आज वास्तवमा जनजीविका दिन प्रतिदिन अब सरकारको रिपोर्टमा एकदम मूल्य वृद्धि चाहिँ एकदम रोकिएको छ, मूल्य वृद्धि घटेको छ भन्ने छ, तर आम जनतामा मूल्य वृद्धि कहाँ घटेको छ हैन? कि त बजार अनुगमनै गरेको छैन हैन, बजारको चाहिँ वास्तवमा कालोबजारी भइरहेको छ, सरकारले एकदम टुलटुली हेरिरहेछ, त्यो साँची बसिरहेछ होइन भने साह्रै समस्या छ। जुन महँगी परेको छ, जुन खालको अर्थतन्त्र चलेको छ, आज उद्योग व्यापारी सामान्यभन्दा सामान्य व्यापारी पनि तहस अवस्था छ, बैङ्क ब्याज तिर्न सक्ने अवस्था छैन हैन, सारा चाहिँ उद्योग चलाउने अवस्था छैन। त्यो खालको अवस्थामा नेपाल सरकारले तत्कालीन के हो त, उद्योगहरूलाई के के गर्नुपर्ने हैन, ऋण चाहिँ जुन खालको समस्या छन् त्यसलाई समाधान गर्ने के बाटो खोज्ने, यी सहकारीकोमा हिनामिना गर्नेलाई कडाभन्दा कडा कारवाही गरेर जनतालाई चाहिँ यो जनताको पैसा उठाउने कि नउठाउने, अनि जनताका जुन खालको रूपमा यो ठुला चाहिँ व्यापारीलाई अरबौँ अरबौँ पैसा चाहिँ जुन स्टक चाहिँ अनुदान अथवा चाहिँ ऋण लिने, साना साना व्यापारीहरू समस्या पर्ने खालका कुरादेखि लिएर सबैलाई ठुला व्यापारी, यसको मतलब ठुला व्यापारीले ठुला उद्योग चलाउँदा ठुलै लगानी लाग्छ, त्यो उद्योगलाई पनि त्यही रूपमा प्लान गरेर उहाँ सरकारले सपोर्ट गर्ने र सानालाई पनि त्यही खालको सपोर्ट गर्ने गरी काम गर्नु पर्यो। जुन खालको उद्योग व्यापार ठप्प छ अहिले वास्तवमा चाहिँ नेपालका धेरै चाहिँ नेपालमा भएका बजारमा भएका सटरहरू धेरै पर्सेन्टहरू 40-45% बन्द हुने अवस्था छन्, व्यापार ठप्प छ हैन, जता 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 कतै व्यापार बट्टो केही छैन हैन, आर्थिक चलायमान छैन भन्ने कुरा छ।
जताहरू खाली छन् सटरहरू।
राज्यले आफूले चाहिँ पुँजीगत खर्च गर्न सकेको अवस्था छैन। के को कसले रोक्यो, किन चाहिँ रोकिएको छ, किन चल्दैन? त्यस कारण यी सबै कुरा समस्या छन्। यी समस्यालाई
यो समस्या कहाँनिर छ त? कसले रोक्यो? यो समस्या कहाँ छ?
नेपाल सरकारले कहाँनिर समस्या छन्, समस्याका समाधान बाटाहरू सबैलाई, सबै पक्षलाई, ती पक्ष भनौँ न त्यो जुन जुन पक्ष व्यापारका समस्या व्यापारीहरूलाई पनि राखेर छलफल गर्नु पर्यो होइन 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 कसरी जान सकिन्छ भनेर छलफल गर्नु पर्यो।
के हो त समस्या? कसरी जान सकिन्छ?
कुन समस्या कहाँनिर, शिक्षाका समय शिक्षाका सम्बन्धित व्यक्तिहरूलाई राखेर छलफल गर्नु पर्यो होइन, प्राइभेट सेक्टरका उद्योग व्यापारीदेखि लिएर सबैलाई राखेर हामीले काम गऱ्यौँ, कतै न कतै केही न केही निकास निकाल्न सक्यौँ भने हामी चाहिँ जान अगाडि बढ्न सक्छौँ। र हामी चाहिँ
अहिले यी यावत समस्या नभएर न हो नि मन्त्रीहरूलाई अब हैन हान्नेदेखि लिएर हैन लछारपछार गर्नेदेखि लिएर त्यो दृश्यहरू देखिरहेको छ।
होइन यो त यस्तो छ मन्त्री होइन सबै कुरा यो विश्व एउटा कुरा के भने विश्व जगतमै आर्थिक रूपमा तहसनहस भइरहेको अवस्था छ, नेपाल मात्रै होइन। तर नेपालमा जुन समस्या छ त्यो समाधान गर्नलाई सरकार चाहिँ पहिलो कुरा चाहिँ टाँठो बन्नु पर्यो, सरकारले कान एकदम टाँठो बनाएर अगाडि बढ्नु पर्यो। त्यस कारण सबै समस्या समाधानका लागि सबैलाई त्यो सरोकारवालासँग छलफल गर्दै के गर्दा निकास हुन सक्छ भन्ने कुरा चाहिँ सरकार अगाडि बढ्नु पर्यो। खालि आफ्ना निर्वाचन क्षेत्र आफ्नो पक्षमा कहाँनिर चाहिँ खर्च गर्ने, आम 3 करोड जनतालाई 165 निर्वाचन क्षेत्र छन्, 753 पालिका छन्, 330 प्रदेश निर्वाचन क्षेत्र छन् होइन, 6743 वडा छन् र 77 जिल्ला छन् भन्ने परिकल्पना नगर्ने। जुन नेतृत्व जान्छ, जो नेता जुन शासन सत्तामा जान्छ उसको निर्वाचन पहिलो त उसले घर टोल बनाउँछ, त्यसपछि आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्ला र आफ्नो नजिकका आसेपासेलाई मात्रै बजेट व्यवस्थापन गर्ने जुन खालको परिकल्पना छ त्यो गलत भएको छ। अर्को तल चाहिँ पालिकाले पनि छुट्याउने बजेट र चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले छुट्याउने बजेट पनि एकै पद्धतिका एउटै खालका चाहिँ 2 लाख 5 लाख पनि चाहिँ सङ्घीय सरकारले केन्द्रीय सरकारले छुट्याउने, त्यही रूपमा चाहिँ प्रदेश सरकारले छुट्याउने अनि स्थानीय सरकारले पनि त्यही रूपमा छुट्याउने एउटा मापदण्ड क्लियर गर्नु पर्यो। र सङ्घले कति, केन्द्रीय सरकारले कति बजेट हाल्ने, कम्तीमा मिनिमम कति बजेट हाल्ने। त्यसकारण अहिले अर्थमन्त्रीजीले अस्ति चाहिँ हाम्रो चाहिँ कार्य समितिमा हाम्रा चाहिँ नेता अर्थमन्त्री हाम्रो पार्टीका प्रवक्ता पनि हुनुहुन्छ डाक्टर राम शरण के अरे प्रकाश शरण महतज्यूले उहाँले चाहिँ भन्नुभएको छ केन्द्रीय सङ्घीय सरकारले केन्द्रीय सरकारले अब 3 करोडभन्दा तलका योजना नराख्ने भनेर नीति बनाएका छौँ र प्रदेश सरकारले 1 करोडभन्दा तलका योजना नराख्ने नीति बनाएका छौँ, त्यो नीति कार्यान्वयन गर्छौँ भन्नुभएको छ।
प्रकाश सर।
त्यो नीति कार्यान्वयन भयो भने कम्तीमा त्यो खालको रूपमा बजेट होला। बजेट बाँडफाँड गर्दा त्यहाँको भूगोलको अवस्था, जिल्लाको त्यहाँको आर्थिक जिडिपी हेरेर, त्यहाँको अवस्था हेरेर त्यही किसिमले व्यवस्थापन गर्यो भने ठिकै हुन्छ। होइन भने यहाँ चाहिँ कस्तो भने जहाँ चाहिँ भनौँ दरबन्दीकै कुरा गरौँ, सरकारी कर्मचारी निजामती कर्मचारी जहाँ चाहिँ आवश्यकता छ त्यहाँ चाहिँ निजामती कर्मचारी छँदै छैन, त्यहाँ काम गर्ने जनशक्ति छैन होइन। स्थानीय तहमा आज 753 पालिकामा सायद लाग्छ, सुगम ठाउँमा बढी होलान्, दुर्गम ठाउँमा पूर्ण रूपमा काम गर्ने आधाभन्दा बढी जनशक्ति छँदै छैन, आधाभन्दा अझ कम होला, अनि त्योभन्दा अझ कम होला र जनशक्ति छैन। प्रदेश सरकारमा प्रदेशमा काम गर्ने जनशक्ति छैन। त्यस्तै रूपमा सङ्घीय सरकार पनि अब दुर्गम ठाउँमा जाने कोही छैन। त्यस कारण दुर्गम बस्दा पनि सुगम बस्दा पनि केही फरक पर्दैन। मैले जहाँ भए पनि सरकार जनताका लागि मेरो जिम्मेवारी पुरा गर्ने हो, मैले काम गर्नुपर्छ भन्ने मान्यता सबैलाई एक ढङ्गले काम गर्ने खालको वातावरण निर्माण गर्नु पर्यो। निजामती कर्मचारी ऐन बनाउँदा त्यो खालको वातावरण बनाउनु। मैले रोल्पा बस्दै गर्दा अथवा म चाहिँ जुम्ला बस्दै गर्दा मैले भोलि काठमाडौँ पनि आउने, मेरो यो समयमा म काठमाडौँ आउँछु, यो समय म वीरगन्ज जान्छु, यो समय यो जान्छु भने जसले राम्रो ठाउँ बसिरहेको, सुगम ठाउँ बसिरहेछ ऊ त्यही बसिरहनु पर्ने, उसले चलखेल सधैँ उसको चलखेलमा चलिरहनु पर्ने, जो चाहिँ पछाडि परिरहेका छन् ती व्यक्तिलाई अनाकमा त्यहाँ जानुपर्ने। र अर्को कुरा चाहिँ अहिले चाहिँ वास्तवमा स्थानीय तह र प्रदेश सरकारहरूमा तल्लो तहमा विशेष गरी विकास निर्माण हुने ठाउँमा बढी चाहिँ के भयो भने साना साना कुरा पनि अख्तियारको चाहिँ चिठी गइहाल्ने, सामान्य कुरा पनि उनीहरू चाहिँ बाजुर झमेला परिरहनु पर्ने। त्यस कारण पनि राष्ट्र सेवक कर्मचारीहरू तल्लो तहमा स्थानीय तहमा जानै मान्दैन। त्यस कारण समस्या यहाँनिर पनि छ। त्यस कारण कानुन त अख्तियारले पनि के के हेर्ने होइन, हामीले कतिखेर त्यो कुन कुन उजुरी लिएपछि उजुरीलाई सही तरिकाले काम गर्ने होइन।
अहिले हेर्ने हो भने नेपाली कङ्ग्रेसले चाहिँ अहिलेको सरकारको नेतृत्व जुन गरिरहनु भएको छ प्रधानमन्त्री प्रचण्डले, उहाँ चाहिँ असफल हुनुभयो भन्ने त्यो ठम्या गरेको छ नेपाली कङ्ग्रेसले।
जे होइन, यस्तो छ, उहाँ पूर्ण रूपमा असफल हुनुभयो भन्ने कुरा ठम्याइ छैन, तर चाहिँ कुरा चाहिँ जसरी उहाँ बेला बेला अलि त्यो खालको काम गरिरहनु भएको छ, पूर्ण रूपमा असफल भयो भन्ने होइन, तर सन्तोष हुने गरी काम गरेको छैन। नेपाली काङ्ग्रेस पनि सन्तोष छैन, विशेष गरी आम जनता नै सन्तोष छैन।
आफ्ना मन्त्रीहरूले काम गरेकोमा सन्तुष्टि छ कि छैन त कङ्ग्रेसमा?
हिजो भनौँ होइन, त्यस कारण होइन, हाम्रो मन्त्री मैले भने अघि नै भने, यहाँले भने जस्तै हाम्रो मन्त्रीज्यूहरूको कुरा पूर्ण रूपमा हामी मन्त्रीज्यूहरू पनि सन्तोष छैनौँ, तर चाहिँ उहाँहरूले भन्नुभएको छ नि त, अहिले हामी बजेट बनाउने बेला बजेटभन्दा पहिला चाहिँ बजेट तयारी हुनुभन्दा पहिला चाहिँ सरकार थियो, त्यो सरकारले गरेका काम हामी कार्यान्वयन गर्ने पक्षमा छौँ। त्यसका आम अहिले चाहिँ आधारभूत कुराहरू जनताले सोचेका भन्दा फरक ढङ्गले जुन खालको नीति तथा कार्यक्रम लिनुपर्ने बाध्य भयौँ, अनि त्यो चाहिँ पूर्ण रूपमा बजेटको व्यवस्थापन सिलिङ तयारी भइसकेका थिए, हामीले काम गर्न सकेनौँ, बाँडफाँड गर्न सकेनौँ, त्यो रूपमा हामी काम गर्न सकेनौँ भन्ने खालको कुरा गर्नुभएको छ। अब आउने नीति तथा कार्यक्रम बजेटमा सबैलाई सम्मान हुने गरी उहाँहरूले काम गर्नुहुन्छ भन्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। त्यसकारण हाम्रा एकदम जो जानुभएको छ र मन्त्रीहरू एकदम योग्य नै जानुभएको छ, योग्य मध्ये अरू पनि होलान्, अरू धेरै थुप्रै साथीहरू हुनुहुन्थ्यो होला, त्यो मध्ये पनि त्यही लेभलमा एउटा चाहिँ जानुभएको छ। उहाँहरूले पनि जनतालाई आधारभूत कुरा नेपाली काङ्ग्रेसले हिजो जनता बिचमा चुनावमा बोलेका कुरा, विशेष गरी यो गठबन्धन सरकारले जे जे कुरा चाहिँ जनता बिचमा बोलेर गठबन्धनलाई भोट मागेका थियो नि, जनतालाई भोट माग्दा त हामीले केही कुरा बोलेका थियौँ नि, ती बोलेका कुराहरूलाई पुरा गर्नलाई लाग्नलाई पनि हामीले सरकारसँग आग्रह गरेका छौँ, सरकारका प्रधानमन्त्रीलाई पनि आउँछ।
जस्तो अब केन्द्रीय कार्य समिति बैठकमा राष्ट्रिय सभाको अब निर्वाचन हुँदैछ, त्यो विषयमा पनि छलफल भयो अवश्य नै होइन। अब नेपाली कङ्ग्रेसले कस्ता व्यक्ति राष्ट्रिय सभामा विशेष गरेर पठाउँदैछ होइन?
अब हाम्रो धेरै
अब यो देउबाको खल्तीबाट चुनिने जुन प्रचलन छ अब यो हट्छ?
अब सभापतिज्यूको एकदम त्यो सभापतिज्यूको सर्दै सभापतिज्यू अब अहिले जुन खल्तीबाट चाहिँ जुन चुनिनुहुन्छ भन्ने खालको छ त्यसलाई यसपालि तोड्नुहुन्छ जस्तो लाग्छ। किनभने जीवनको उत्तरकालमा जीवनमा एक खालको चाहिँ उहाँ जुन व्यक्तित्व हुनुहुन्छ होइन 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 अब चाहिँ अब कम्तीमा गर्नुहुन्छ जस्तो लाग्छ।
मन्त्रीहरू पठाउँदा त त्यो देखिएन।
मन्त्री पठाउँदा जुन खालको सोच बनाउनु भयो र त्यो गलत भयो। त्यस कारण मन्त्री पठाउँदा मात्रै होइन, यहाँ हामी त धेरै कुरामा समस्या छौँ, तर त्यो सोच परिवर्तन गर्नुपर्छ सर्दै सभापतिज्यूले, ताकि देशभरि अहिले काङ्ग्रेसले राष्ट्रिय सभामा पठाउने व्यक्ति राम्रो छनौट गरोस्, नीति बनोस्। म यो कारण परेन होइन, मभन्दा राम्रो व्यक्ति यो कारण परे, मैले अहिले जीवनभर अवसर पाएको थिएन, मभन्दा अवसर नपाएको व्यक्तिले पायो भन्ने खालको वातावरण बनाउनु पर्यो। या चाहिँ होइन, अवसरै पाएका व्यक्तिलाई दिने हो भने कस्तो कस्तो चाहिँ उसबाट कुन भूगोलबाट कसलाई लिने, कुन जातीय सन्तुलन मिलाउने, होइन, भेग मिलाउने, अथवा जिल्ला भूगोल छुटेका जिल्लाहरू प्रतिनिधि सभा प्रदेश सभामा भूगोल छुटेका जिल्लाहरू छन्, होइन, कोही प्रतिनिधि गर्दैन। जस्तै उदाहरणका लागि कुनै जिल्ला एकछिनलाई लुम्बिनी प्रदेशबाट रोल्पा र अर्घाखाँचीमा न प्रदेशमा प्रतिनिधि छ न सङ्घमा प्रतिनिधि छ, त्यस्ता जिल्लालाई के हेर्ने, होइन, के मापदण्ड बनाउने, त्यस्ता जिल्लाबाट प्रतिनिधि गर्ने कि कहिल्यै अवसर नपाएका साथीहरू नेताहरू लामोसँग जेल नेल सङ्घर्ष गरेका व्यक्तिहरूबाट छनौट गर्ने कि, होइन, जातीय सन्तुलन मिलाउने कि, होइन, भेगको सन्तुलन मिलाउने कि, हाम्रो आन्तरिक पार्टीभित्रको सन्तुलन मिलाउने कि, त्यो कुरा चाहिँ सभापतिजीले सोचेर यसपालि साँच्चै काङ्ग्रेसले राष्ट्रिय सभामा पठाउँदा नीतिगत कुरामा राम्रो मापदण्ड बनाएर पठायो भन्ने खालको वातावरण बनाउनु हुनेछ। त्यो संसदीय बोर्डमा हिजो कार्य समितिमा प्रदेशबाट आएका नामावली कार्य समिति पेश भयो र त्यो कार्य समिति भएको पेश संसदीय बोर्डमा पठाउने निर्णय भएको छ। संसदीय बोर्डले को नेतृत्व पनि आदरणीय सभापति नै हो, सर्दै सभापतिज्यूले त्यसलाई यसपालि सोचेर जानुहुन्छ, त्यो रूपमा काम गर्नुहुन्छ। म चाहिँ
जस्तो अब सभापति ज्यूले चाहिँ अब चाहिँ पदको लोभ देखाउनु हुँदैन भनेर खुला रूपमै महामन्त्री द्वयहरूले बताउँदै आउनुभएको छ, आग्रह पनि गर्दै आउनुभएको छ होइन। यो वास्तवमै भन्यो भने देउबाकै कमजोर कारण चाहिँ यो पार्टी कमजोर भएको हो। अहिले नेपाली कङ्ग्रेस जो कमजोर देखिएको छ, देखिएको छ, नेतृत्वकै कारणले हो।
होइन, यस्तो छ, उहाँकै कारण, उहाँकै नेतृत्व त उहाँ भएपछि उहाँले गरेका गल्ती सिङ्गो पार्टीले जसले गरे मैले पनि गल्ती गरेँ भने आखिर उहाँकै जिम्मा लिनुपर्छ, नेतृत्वले त्यो लिनैपर्छ, होइन, आफ्नो होइन।
आफ्ना पक्षलाई मात्रै लिएर हिँड्ने होइन।
तर चाहिँ उहाँले सोच अहिले भनौँ न उहाँले त्यो चाहिँ गर्नु नहुने हो, त्यो पर्सनालिटी, त्यो टावर पर्सनालिटी अहिले वास्तवमा नेपालमै उहाँको लेभलमा नेतृत्व गर्ने व्यक्ति कोही पनि हुनुहुन्न। वास्तवमा 5 चोटि प्रधानमन्त्री हुनुभयो, यत्रो सिङ्गो सङ्घर्ष गरेको, त्यत्रो जेल नेल खाएको, त्यत्रो परिवर्तनमा चाहिँ एकदम लगनशील भएर लागेको, सारा अनुभव बटुलेको, दुईचोटि दुई कार्यकाल सभापति भएको, सबै कुराले पनि उहाँले त्यो खालको सोच बनाउनु पर्छ। केही चाहिँ उहाँका नजिकका मान्छेहरूले जुन खालको चाहिँ उहाँलाई चाहिँ गुमराह पार्ने काम गरेका छन्, त्यो चाहिँ उहाँको नजिकका मान्छेभन्दा पनि माथि उठेर देशका लागि, जनताका लागि, सिङ्गो नेपाली काङ्ग्रेसका लागि मैले सबैको अभिभावकत्व लिनुपर्छ। मैले मेरो यो पक्ष र त्यो पक्ष होइन, समग्र नेपाली काङ्ग्रेसका आम साथीभाइलाई सम्झेर सबैको प्रतिनिधित्व मैले गराउनुपर्छ र मैले कसका पक्ष कति आयो भन्ने होइन, समग्र हेर्दा राम्रो पक्ष र पार्टीले सही डिसिसन गर्यो, सही निर्णय गर्यो। साँच्चै शेरबहादुर देउवाले यसपालि राष्ट्रिय सभामा त राम्रा व्यक्ति र चाहिँ आफ्ना व्यक्ति होइन, राम्रा व्यक्ति होइन, जसले काङ्ग्रेसले चाहिँ सम्मान गर्ने व्यक्ति जस्तो सम्मानित व्यक्ति, जसले जीवनकालमा केही पाएनन्, जसले चाहिँ जुन भूगोलबाट प्रतिनिधि भएन, जुन ठाउँमा प्रतिनिधि छैन त्यो ठाउँबाट प्रतिनिधि लिने गरी निर्णय गर्नुहुन्छ, ताकि पटक पटक 7चोटि 5चोटि
जस्तो पार्टीले त राम्रो डिसिजन गर्छ, पार्टीले राष्ट्रिय सभामा पठाउने व्यक्तिहरू राम्रो छान्छ, आफ्नो खल्तीको छान्दैन भन्ने नेतृत्वले अब त्यो विश्वास जुन लिएर नेपाली कङ्ग्रेस अगाडि बढेको छ। त यो लुम्बिनी प्रदेशको कुरा गरौँ, लुम्बिनी प्रदेशमा त त्यो देखिएन, विशेष गरेर यो योग्य व्यक्तिहरू त गएनन् यो लुम्बिनी प्रदेशमा मन्त्रीको रूपमा भन्ने कुरा छ।
होइन, यो
गुन्डा डनको आरोप खेप्दै आएका व्यक्तिहरूलाई पठाएको छ नेपाली कङ्ग्रेसले भनेको छ।
होइन,
यो नेतृत्वको दबाब थियो वा तपाईँहरूको आफ्नो छनौट हो, यो के हो?
यस्तो छ। यसमा लुम्बिनी प्रदेशमा जुन मन्त्री परिषद विस्तार गरियो, जसरी गरियो गलत गरियो, व्यक्ति फेरि चाहिँ राम्रो व्यक्ति होइनन् भन्ने कुरामा म चाहिँ त्यसमा असहमत छु। उहाँ पनि योग्य व्यक्ति हो र योग्य व्यक्ति भएका कारणले गर्दा निर्वाचित हुनुभएको, जनताले अनुमोदित गरेको व्यक्ति हो। पार्टीले टिकट दिएको, लामो भनौँ दुःख हिजो द्वन्द्वकालमा घर निकासा गरेको, लखटी मागेको त्यस्तो व्यक्ति हो। तर त्यो जुन व्यक्तिसँग हाम्रो सद्गार छैन, व्यक्ति जो पनि हुन्थ्यो र हाम्रो लुम्बिनी प्रदेश काङ्ग्रेस कार्य समिति अथवा लुम्बिनी प्रदेश काङ्ग्रेसको एकदम असन्तोष छ यसमा चाहिँ जुन मन्त्री परिषद विस्तार गर्दा लुम्बिनी प्रदेश काङ्ग्रेसको सहभागितै छैन।
लुम्बिनी काङ्ग्रेसको कुनै खालको चाहिँ त्यो छलफल मन्त्री परिषद बनाउँदा, मन्त्री बनाउँदा हामीसँग कुनै खालको छलफल छैन। मन्त्री बनाउँदा मात्रै होइन, गठबन्धन दलभित्रका शक्ति सन्तुलन मन्त्रालय बाँडफाँड गर्दा कसलाई के मन्त्रालय दिने भन्ने कुरा पनि हामीसँग सल्लाह हुँदैन। पार्टीले होइन, छलफलै हुँदैन।
छलफलै हुँदैन।
पार्टीले पार्टीका साथीहरू जोसुकै होस्, के अरे मन्त्री हुने कुरामा हामी चाहिँ को व्यक्ति भयो भन्ने कुरा छैन। व्यक्ति चाहिँ ती 27 जना सबै योग्य साथीहरू, 27 जना मध्ये जो पनि अहिले एउटा मुख्यमन्त्री होइन, 2 जना अरू चाहिँ मन्त्रीजी हुनुहुन्छ, अब हुने 24 जना अयोग्य हो, योग्य हो, सबै योग्य हो। त्यसमा दक्ष पुराना नेता सबै कुरा, भूगोल, जातीय सन्तुलन सबै कुरा मिलाउनु पर्थ्यो होला होइन, जातीय धार्मिक सबै सन्तुलन मिलाउनु पर्थ्यो होला, भूगोलको परिस्थितिलाई पनि हेर्नु पर्थ्यो होला। त्यो चाहिँ वास्तवमा लुम्बिनी प्रदेशको सरकार विस्तारमा अहिले देखिएन। हाम्रो पूर्ण रूपमा असन्तोष छ। लुम्बिनी प्रदेश सरकार गठन हुँदा लुम्बिनी प्रदेश काङ्ग्रेस बेखबर भयो, लुम्बिनी प्रदेशका काङ्ग्रेसका नेताहरू बेखबर हुनुभयो। त्यसकारण यो कुरा चाहिँ गलत भयो। त्यसकारण हामी चाहिँ के पक्ष छौँ भने त्यस जुन तहको सरकार हो त्यो तहको सरकार निर्माण गर्न त्यही तहको पार्टीलाई जिम्मा दिनुपर्छ। सङ्घीय सरकार निर्माण गर्दा, केन्द्रीय सरकार निर्माण गर्दा तल्लो तहले हस्तक्षेप, अब तल्लो तहले यो गर्ने त्यो गर्ने भनेर भएन नि। प्रदेश सरकार गठन हुँदा प्रदेश सरकारको गठन, व्यवस्थापन, नेतृत्वसँग सल्लाह गर्ने कुरा एउटा पाटो भयो, सबैसँग समन्वयकारी भूमिका खेल्ने एउटा पाटो हो। तर प्रदेश कार्य समिति र प्रदेश संसदीय दलले निर्णय गरेर जानुपर्ने नि। त्यसकारण हाम्रो पद्धति त्यो पद्धतिसँग असहमत छ। प्रदेश संसदीय दल पनि बैठक नबसेर आफू मनखुसी जुन खालको मन्त्री परिषद विस्तार भयो त्यो राम्रो भएको छैन। र प्रदेश संसदीय दलको बैठक चाहिँ होइन, हाम्रै पार्टीबाट हुनुहुन्छ, हाम्रै होइन संसदीय दलको हामीसँग छलफल हुन्छन्, छलफलको विषयवस्तु छलफल हुन्छन्, छलफल हुँदा अत्यन्त राम्रा कुरा हुन्छन् र कार्यान्वयन पक्षमा एकदम कमजोर छ, कार्यान्वयन हुँदैन।
अब मुख्यमन्त्री पनि तपाईँहरूकै पार्टीबाट हुनुहुन्छ होइन, लुम्बिनीको है, उहाँले चाहिँ दाङ बाहेक केही देख्नु भएन भन्ने आरोप पनि छ है उहाँमा होइन, तपाईँहरूसँग छलफल हुँदैन।
त्यसकारण यो कुरालाई पनि सर्दै सभापतिज्यूलाई मैले केही कुरा चाहिँ केन्द्रीय कार्य समिति बैठकमा पनि उठाएको छु। र प्रदेश सरकार यदि प्रदेश कार्य समितिहरू बोझिले नै हुन्, सिधै प्रदेश सरकारलाई केन्द्रीय सरकारले नै चलाउने हो भने होइन, तल्लो तहका सङ्गठनमा त्यो पार्टीको सङ्गठन त्यो सरकारसँग नजोडिने हो भने प्रदेश कार्य समिति के काम? त्यस कारण प्रदेश कार्य समिति खारिज गरौँ होइन। प्रदेश कार्य समितिमा छौँ भनेर प्रदेश कार्य समिति म महामन्त्री, म उपसभापति, म सभापति, म कोषाध्यक्ष, म सहमहामन्त्री, म प्रदेश कार्य समिति सदस्य भन्ने त्यो पद मात्रै खडा गरेर होइन, काम के अरे अधिकारविहीनको होइन, जिम्मेवारीविहीनको होइन,
पद मात्रै खडा गर्ने, सबै केन्द्रबाटै चल्छ भने किन गर्ने प्रदेश?
उपयुक्तताविहीनको हो भने त्यो चाहिँ किन संरचना खडा गर्ने, किन साथीहरूलाई अलमल लगाउने? अरू काम गर्नुहुन्छ नि उहाँहरूले, सक्दा केन्द्र त्यो केन्द्र शासन सत्तामै आउनु होला, आउँला हामी सबै, नसक्दा हामी घर बसौँला, अरू पेसा व्यवसाय केही गरौँला, खेती किसान गरेर खाउँला। होइन भने यसरी चाहिँ निकम्मा बनाउने, जिम्मेवारी विहीन बनाउने, अधिकार विहीन बनाउने होइन, जोकर फाल्तु बनाउने काम चाहिँ यस केन्द्रीय नेतृत्वले गर्नु हुँदैन भन्ने कुरा हो। हामी यो रूपमा, हामी कडा रूपमा, यस नीतिगत रूपमा अस्ति संसदीय बोर्ड हाम्रो विशेष गरी यो राष्ट्रिय सभा निर्वाचनका लागि सिफारिस गर्नलाई हामीले बैठक बसालेका थियौँ। त्यो बैठकको निर्णय पनि हामीले गरेका छौँ, त्यतिखेर पनि गरेका छौँ, यो कुरा उठाएका छौँ। त्यो निर्णय केन्द्रीय कार्य समितिमा बुझाउने नै छौँ, बुझाएका छौँ। त्यसकारण यो कुरा
भनेपछि लुम्बिनी प्रदेश यो मन्त्री परिषदको विस्तारमा चाहिँ तपाईँहरूको चाहिँ असन्तुष्टि छ।
हाम्रो टोटल असन्तोष छ। यदि लुम्बिनी प्रदेशको सरकार यही तरिकाले चल्ने हो, यसरी नै चल्ने हो, सङ्घीय के अरे केन्द्रले पनि यसरी चलाउन खोज्ने हो भने हामी टोटल यो सरकारको विरुद्धमा, यो सरकार अथवा प्रदेशको विरुद्धमै लाग्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। त्यसकारण यो कुरा चाहिँ हामीले उठाएका छौँ। यदि प्रदेशको कुनै खालको काम छैन, स्थानीय तह मैले अहिले हामीले उठाउँदै गरेका छौँ 753 पालिका स्थानीय सरकार भन्छौँ, त्यो सरकारलाई चलाउने त्यो पालिकाका सभापति लगायत त्यो कार्य समितिलाई अलि जिम्मेवारी बनाएन, त्यो सरकार त्यो पालिकाका साथीहरूलाई त्यो चाहिँ स्थानीय सरकारसँग टाइअप गरिएन अथवा त्यो रूपमा परिचालन गरिएन भने त्यहाँको सङ्गठन बच्छ। पार्टीका साथीहरू त सरकार र पार्टी त एक आपसमा समन्वयकारी भूमिका गरेर जान सक्ने वातावरण त निर्माण गरिदिनु पऱ्यो नि हामीले। ती 753 का स्थानीय पार्टी 753 कार्य समिति कमजोर हुँदै गर्दा, 753 पालिकाका प्रमुखहरू मात्रै बलियो हुँदै गर्दा 753 पालिका सङ्गठन त कमजोर हुन्छ नि। 7 प्रदेश काङ्ग्रेस कमजोर हुँदै गर्दा 7 प्रदेशका मुख्यमन्त्री अथवा त्यहाँ मन्त्री परिषद मात्रै बलियो हुँदा त्यहाँ चाहिँ सङ्गठन त कमजोर हुन्छ नि। सङ्घीय सरकार एकदम बलियो हुने र केन्द्रीय सरकार एकदम बलियो हुने, केन्द्रीय कार्य समिति नेपाली काङ्ग्रेस कमजोर भयो भने पार्टी चल्छ। त्यसकारण सबै कुरा पार्टी र सरकार, सरकारभन्दा पार्टी माथि हो र पार्टी र सरकार चाहिँ समन्वयकारी भूमिका खेलेर नङ र मासुको सम्बन्ध राखेर काम गर्नुपर्छ भन्ने मान्यता हो। त्यो जुन तहको सरकार हो त्यो तहको सरकार पार्टीले समन्वयकारी भूमिका खेल्ने र त्यो पार्टीले सरकारलाई निर्देशन गर्ने, त्यो पार्टीले त्यहाँ भएका समस्याबारेमा उजागर गर्ने, पार्टीले आफ्नो घोषणापत्र आफ्नो प्रतिबद्धता अनुसार काम गर्यो गरेन त्यसको मूल्याङ्कन गर्ने, होइन, बेला बेलामा मूल्याङ्कन गर्ने। जसले जित्यो मै राजा हो भन्ने खालको रूपमा म नै शासन सत्ता हो, म चाहिँ अब तल झर्न पर्दैन, मैले सधैँका लागि जितेँ भन्ने खालको अनुभूति जुन खालको रूपमा सबैले त होइन केही चाहिँ जनप्रतिनिधि पनि सोच्नुहुन्छ, त्यसलाई पनि त्यागेर भोलि त्यही पार्टीको ले टिकट दियो मलाई, त्यही पार्टीका साथीहरूले भोट माग्नुभयो, आम जनताले मलाई चाहिँ भोट हाले, त्यस कारण आम जनताको पक्षमा आज मैले 4000 मतले जितेँ भने भोलि 20,000 मतले जित्ने गरी मैले त्यो रूपमा काम गर्नुपर्छ। सबै जनतालाई केन्द्रबिन्दु राखेर काम गर्नुपर्छ। नेपाली काङ्ग्रेसको प्रतिबद्धता घोषणापत्र अनुसार म चल्नुपर्छ। मैले हिजो निर्वाचनमा जे कुरा बोलेको थिएँ त्यो रूपमा पार्टीलाई समन्वय गरेर अगाडि बढ्नुपर्छ। टिकट पाउँदा म सबै कुरा गर्छु हजुर, म नै काम गर्छु भनेर जुन खालको प्रतिबद्धता जारी गर्ने, जब टिकट पाइसक्यो, चुनाव जितिसक्यो, त्यसपछि म नै राजा हुँ भन्ने खालको पद्धति छ, त्यसलाई पनि त्याग्नुपर्छ। जननिर्वाचित साथीहरूले पनि त्यो त्याग्नु पर्यो। जननिर्वाचित साथीहरूलाई पनि जोसुकै होस्, मुख्यमन्त्री होस्, चाहे पालिका प्रमुखहरू हुन्, चाहे वडा अध्यक्ष हुन्, सबैलाई त्यसरी पार्टीका साथीहरूले अनावश्यक रूपमा खोइलो खन्ने, अनावश्यक रूपमा विरोध गर्ने काम पनि गर्नु भएन। आपसी समझदारीबाट सबैलाई सबै खालको रूपमा हामी जनप्रतिनिधिलाई पनि साथमा राखेर, पार्टीलाई पनि साथ राखेर जनप्रतिनिधि जाने, जनप्रतिनिधिलाई पनि साथमा राखेर पार्टी अगाडि बढ्ने काम गर्यो भने पार्टीको सबै कुरा हुन्छ, जनपक्षीय काम हुन्छन्।
हस्
यही काम गर्नलाई हामी प्रदेश सरकारलाई निर्देशन पनि गरेका छौँ। त्यो रूपमा काम गर्यो भने ठिक छ, होइन भने हामी नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सरकारको विरुद्धमा अथवा लुम्बिनी प्रदेशले गरेका गतिविधिको विरुद्धमा उभिनुपर्ने परिस्थिति यदि जनता जनपक्षीय काम, जनताले के हिजो काङ्ग्रेसले प्रतिबद्धता जारी गरेको अनुसार काम गरेन भने हामी उभिनुपर्ने बाध्यकारी पनि हुन्छौँ। त्यो रूपमा पनि हामीले पटक पटक भनेका छौँ। तपाईँको टेलिभिजन मार्फत पनि गौतमजी यी कुरा भने। त्यसकारण माननीय मुख्यमन्त्रीजीले अब पार्टीसँग समन्वय गर्ने र चाहिँ केन्द्रीय नेतृत्वले पनि प्रदेश पार्टीहरू जुनसुकै होस्, चाहे लुम्बिनी मात्रै होइन, सातै प्रदेशका पार्टीलाई त्यो सातै प्रदेशका सरकारसँग पनि समन्वयकारी टाइगअप गराउने खालको काम गरोस् भन्ने खालको मेरो विशेष अनुरोध छ। यही अनुरोधका साथ बिदा हुन्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद गौतम। धन्यवाद छ गौतमजी।
हस्, धन्यवाद। आदरणीय दर्शक, कार्यक्रम स्टार टाइम्समा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन र विशेष गरेर अहिले लुम्बिनी प्रदेशमा मन्त्री परिषद विस्तारको विषयमा लिएर विभिन्न असन्तुष्टिहरू व्यक्त भइरहेको छ र त्यो लगायत अन्य कंग्रेसभित्रको खिचलो र अहिलेको समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त, नमस्कार।